हाई गाइस, यो चाहिँ मेरो घरदेखि आएको सामान हो। अब हेरौँ है के के रहेछ। यो चाहिँ सिमी हो, हुम्लाको सिमी। मेरो घर चाहिँ हुम्ला हो। हुम्लादेखि दादाले, मम्मी, बुवा, भाउजूहरूले पठाइदिइसकेको हो। अनि यो चाहिँ सिमी हो। अनि त्यसपछि आएर यो चाहिँ रातो चामल हो। यो चाहिँ यसको बिउ चाहिँ जाजरकोटदेखि लगेको हो। अनि हुम्लामा चाहिँ अलिअलि चियोस फल्ने रहेछ। यसको चाहिँ यति मिक्स गर्दाखेरि चाहिँ सेतो चामलमा मिक्स गऱ्यो भने एकदमै के भात पुरै रेड बनाइदिन्छ, रातो बनाइदिन्छ। अनि यो चाहिँ हाम्रो मकै हो। मकैलाई चाहिँ हाम्रो ओखल हुन्छ, ओखलमा फलेर अनि यसको बाहिरको त्यो खोल चाहिँ निकालेर यसलाई यो सिमीको दानासँग यो मिक्स गरेर पकाउने, यस्तो मिठो हुन्छ। हामीले चाहिँ यसलाई कोल भन्छौँ, एकदम मिठो हुन्छ। अनि यो चाहिँ हाम्रो स्पेसल चाहिँ हुम्ला जुम्ला कर्णालीतिर पाउने स्पेसल मार्सीको चामल, मार्सीको भात छ नि भन्छ नि, एकदमै फेमस। यो चाहिँ हाम्रोतिर लोकल एकदमै फल्छ। अनि यो चाहिँ हाम्रो अमिलो, हामीले चाहिँ चुक भन्छौँ। अनि त्यसपछि यो चाहिँ ज्यामिरे चुक, हेर्दा सुन्तला जस्तो देख्यो भने तर यसलाई चाहिँ सुन्तला होइन। यो चाहिँ हाम्रो चोतो हो क्या, यहाँ मुला पाए जस्तै हाम्रो चाहिँ एकदमै फेमस चोती भन्छ यसलाई। यो चाहिँ हामीले अचार राख्छौँ। अनि यसको चाहिँ आलुसँग मिक्स गरेर आलु टमाटर यसको चाहिँ तरकारी पनि खान्छौँ। यति धेरै छ। अनि उखु पनि पठाइदिइसकेको रहेछ। हाम्रो चाहिँ एकदमै उखुको बारी छ क्या गाउँमा, लास्ट ठुलो ठुलो एकदमै। अनि उखु पनि रहेछ, दुईटा ओखर, यो दाल।
हजुर।
This thank you so much, thank you so much यो सबैको लागि। I love you my father mother,
भर्खर मैले अपना अचार गएको थिएँ, अहिले आउँदैछु म यहाँ एकछिन ट्रान्सलेट गर्नु पर्छ त्यो भिडियो कलबाट।
thank you so much for this. यो चाहिँ मेरो फेभरेट हो, यस्तो फेभरेट हो यो चाहिँ। यसको चाहिँ भोलि सिमीसँग मिक्स गरेर अगाडिकै नाइटमा चाहिँ यसलाई भिजाएर राख्नुपर्छ सिमी र यसलाई, अनि पकाउन सजिलो हुन्छ। गाउँतिर त फेरि बेलुका खाने हो भने चाहिँ बिहानै भिजाएर राख्ने हो, अनि भोलि बिहान खाने हो भने चाहिँ बेलुका नै भिजाएर राख्ने हो क्या, किनभने टाइम लाग्छ यिनीहरू पाक्नलाई। यस्तो मिठो मिठो ल खाने भए आउनुहोस् है गाइजहरू।